मुस्कानको खेती गरी बित्यो जीवन सारा।
वाह वाह वाह।
वाह वाह नभने त बाँकी भन्दै भन्दिनँ होइन।
धुर्मुसेले चाहिँ मलाई यो फेरि उही पो के भनेको
खोलावारी खोला पारी पिपलु र बर, हावा चल्यो पात हल्यो माया वर वर।
र आज मदन दाईको जुन बर्थडे छ यसको विषयमा सरकारले बिदा दिए भए नि हुन्थ्यो क्या।
तँलाई चियाखुरी मुइला नजा भनेको होइन त्यहाँ पहिले के बुढाबुढी दुवैजना गयो भने अर्कै भाइ हुन्छ नि।
लफङ्गो धुर्मेलाई छोडेर बल्ल एक्लै आउन पाइयो भने त अर्को धुर्मे पो जन्मेछ है यहाँ।
कसको फोन आयो एकछिन बन्द गरेँ त्यहाँ। यो घरगाउँ मान्छे फाइट खेल्छ कि म बलियो, सबैभन्दा बलियो म जस्तो लाग्छ सबै मान्छेहरूलाई। तर बलियो के हुन्छ भन्दा सबभन्दा बलियो भनेको ढुङ्गा हुन्छ। त्यो ढुङ्गाभन्दा बलियो फेरि माटो हुन्छ।
अब ठ्याक्क मुखा हान्नु जस्तो ल। अब यो शिवहरी पौडेल नजिकै हुँदा हुँदै, ओरिजिनल नजिकै हुँदा हुँदै अब फेरि म यो डुप्लिकेटले शुभकामना दिएर के हुन्थ्यो र ल।
अनि यमनले यतापट्टिको गालामा चुप्पा गर्यो, यतातिर बाँकी छ होइन। म दाइलाई यसो गर्छु, कसैलाई गर्नु मन लाग्छ भने कान छ नाक छ है।
मैले बोल्न लागिसकेपछि भने तपाईँहरू एकछिन हल्ला नगरिकन बसिदिनुहोस्। नक्कली सक्कली दुईजना सँगसँगै बसिरहेको छ, मलाई पनि अलिअलि डर डर लागिरहेको छ फेरि है। यता यता फर्केर बोल्नु पऱ्यो। मैले ए हेर्दै नक्कल गर्दै गर्नु पऱ्यो हो कि। मैले अस्ति हरिभाइको बर्थडेमा पनि मैले भनेको थिएँ, दाल भात तरकारी भर्खर सुरु हुँदै थियो त्यतिखेर। कसको फोन आयो एकछिन बन्द गरेँ त्यहाँ। अहिलेको हाम्रो समाजमा के छ भने मान्छेहरू एक अर्कामा झगडा गर्छ, एक अर्कामा मान्छे फाइट खेल्छ कि म बलियो, सबैभन्दा बलियो म जस्तो लाग्छ सबै मान्छेहरूलाई। तर बलियो के हुन्छ भन्दा सबभन्दा बलियो भनेको ढुङ्गा हुन्छ। त्यो ढुङ्गाभन्दा बलियो फेरि माटो हुन्छ। माटो र ढुङ्गा सबैभन्दा बलियो होला जस्तो लाग्छ हामीलाई, त्योभन्दा बलियो फेरि पानी भइरहन्छ। फेरि पानीभन्दा पनि शक्तिशाली हावा हुन्छ, केही नभएको खाली ठाउँ हुन्छ। त्योभन्दा पनि बलियो हाम्रो खाली पेट हुन्छ, शक्तिशाली सबैभन्दा बढी खेल्न खोज्ने झगडा गर्ने भनेको खाली पेट हो। त्यो खाली पेटलाई दाल भात तरकारी भयो भने कति आनन्द हुन्छ रहेछ। यति कुरो मैले भने, बाँकी हजुरले भन्नु।
आयो आयो दाल भात तरकारी।
Continue please.
अब हरिवंश दाईको बारेमा के छ त? अब होइन, हरि दाईले मदन दाईलाई चाहिँ ह्याप्पी बर्थडे भनिसक्नुभयो, त्यसपछि चाहिँ अब त्यो धन्यवाद चाहिँ मदन दाईले हरि दाईलाई दिनुभयो।
होइन, यो हाइट घटाउने काम मात्रै हो, जति धेरै बोल्यो त्यति गाह्रो हुन्छ। मैले यति पनि बल्ल बल्ल दुःख गरेर बोलेको हुँ र यति भन्न चाहन्छु, यसै सन्दर्भमा भैरव अर्यालको केही शब्दलाई यहाँ साबर गर्न चाहन्छु। यो सन्दर्भमा उपयुक्त पनि होला जस्तो लाग्यो। आजको समाजमा मान्छे सुखपूर्वक बाँच्न चाहने हो भने चकार महात्म्य पढेर छुच्चो हुनुपर्छ, लुच्चो हुनुपर्छ, नत्र भने हामी जस्ता लुर्कुच्चा फुच्चाले खिच्चाको बच्चा चाहिँ छुच्चा र लुच्चाका बुर्कुच्चाको भुच्चा खाँदै ङिच्चा परि टुकुच्चाको उच्च पर्खालबाट यमलोकतिर सुइकुच्चा ठोके हुन्छ भनेर त्यहाँ भनिएको छ। त्यस कारणले गर्दाखेरि यो नै सबैभन्दा ठुलो कुरा होला जस्तो लाग्ला।
होइन, खास के हुन्छ अरे, हुन चाहिँ के हुन्छ त्यो चाहिँ सुन्यो के बुझ।
रेकर्ड गरेर फेरि सुन्नु। धेरै धेरै खुसी छु म र सल्लाह सुझाव दिनको लागि भन्दा पनि शुभकामना हजुरलाई मैले दिएर त कति नै थपिने हो र, त्यही पनि यति यही अवसर शुभकामनाका लागि यो महामानव एक जोडी महजोडीको लागि अलिकति त्यही शुभकामनाका शब्दहरू थपिदिन यहाँ पाउँदाखेरि धेरै खुसी भएको छु। फेरि भाषण गरे जस्तो लाग्छ कि धेरै नलम्ब्याउनुहोस्, गल्ती भने।
धुर्मुसीले तपाईँलाई मेसेज दिनुभएको छ जस्तो छ।
धुर्मुसेले चाहिँ मलाई यो फेरि उही पो के भनेको।
धन्यवाद सुबोध गौतम दाई। अब हरिदाईले के भन्नुहुन्छ एकचोटि?
सुन्तलीलाई एकछिन गाली गरेँ।
धुर्मुसले सुन्तलीलाई गाली गर्यो। हरिदाईको रिक्वेस्ट, हरिदाईको रिक्वेस्ट।
तँलाई चियाखिरी मुइला नजा भनेको होइन के? पहिले के बुढाबुढी दुईजना गयो भने अर्कै भाइ हुन्छ नि। एक्लै एक्लै के भन्ने, महिला अधिकार केही नभनी छोड्यो।
लफङ्गो धुर्मेलाई छोडेर बल्ल एक्लै आउनु पाइयो भने त अर्को धुर्मे पो जन्मेछ है यहाँ। के आइरहनु पर्यो अनि लहर लहर।
सिमेन्ट गिटीवाला उहाँ झरेको छैन।
अनि तिमी यहाँ कराएर उहाँ सिमेन्ट गिटी झर्छ त, उतै गएर बस्नु पर्दैन?
अब के गर्ने, डराएको रिएक्सन दिनुपर्ने होला। गाह्रो छ। अहिले मरे म त।
हाम्रो सानो पाँडे, हाम्रो सानो पाँडे, सानो पाँडेलाई हामी शुभकामनाको लागि यो माइक्रोफोन थोरै तानिदिउँ त सुबोध। ल सानो पाँडे।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो राजेन्द्र दाईलाई। आज उहाँ जोडीको म अर्थात् मदन कृष्ण श्रेष्ठ दाईको जन्मदिन परेकाले उहाँलाई जन्मदिनको धेरै धेरै लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु। आज हाम्रो माइला दाई श्री पाँडे शर्माजी अलि बिजी हुनुभएको कारणले गर्दा मलाई यहाँ पठाउनु भएको छ र मेरो र दाईको र यो रेडियो अडियोको तर्फबाट दाईलाई धेरै धेरै जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
हाम्रो यो जे पाँडे भन्ने छ हाम्रो जुनियर पाँडे रविन्द्र, रविन्द्र पछि हाम्रो दिपेन्द्र, मिस्टर दिपेन्द्र ओली। हामी यो सानो पुस्ता पनि हास्य व्यङ्ग्य सँगसँगै जोड्नको लागि खैरातीलाई हामी फेरि आइपुग्छौँ। माइक्रोफोन हामी दिपेन्द्रको हातमा राख्दैछौँ। सानो दिपेन्द्र,
अब फ्वाक्क मुख हान्नु जस्तो ल। अब यो शिवहरी पौडेल नजिकै हुँदा हुँदै, ओरिजिनल नजिकै हुँदा हुँदै अब फेरि म यो डुप्लिकेटले शुभकामना दिएर के हुन्थ्यो र ल। फ्वाक्क मुख हान्नु पऱ्यो, मुख हान्नु पऱ्यो भनेर अघिदेखि चाहिँ नि यहाँ बजारदेखि आउँदै थिएँ। फेरि मान्छेले फोनमै मुख हान्नु जस्तो भन्दा भन्दै मेरै मुख हान्ला कि सोचेर पनि हैरान हुँदो रहेछ। अब त्यही भएर चाहिँ अब मन्त्री पनि अहिले भर्खर आएको छ, मुख हान्नु जस्तो बिहानै चाहिँ दाइले चाहिँ शुभकामना दिनुपर्छ भनेको भर्खर आएछ। केही छैन, अब सबैले शुभकामना दिइसकेपछि पनि अब मलाई अहिले शुभकामना भन्नुभएको छ। अब ओरिजिनलले त दिइसक्नु हो, अब डुप्लिकेटको तर्फबाट पनि उहाँलाई धेरैभन्दा धेरै शुभकामना छ। धेरैभन्दा धेरै धन्यवाद।
धन्यवाद। दिपेन्द्र ओली रेडियो अडियोमा अहिले ल्याबमा परीक्षण भइराख्नु भएको पात्र। अब हामी खैरातेजी मार्फत अगाडि बढ्दैछौँ।
म दुईपल्ट जन्मेको हुँ। 2014 सालमा कार्तिक 27 गते मेरो शरीर जन्मियो र 2007 सालमा मेरो कर्म जन्मिसकेको थियो। 2007 साल वैशाख अक्षय तृतीयाको दिन मेरो कर्म जन्मिसकेको थियो र कर्म र शरीर पछि जोडियो र त्यो कर्म र शरीर जोडिएको आज 40 वर्ष, 40 वर्ष भनेको सानो कुरा होइन, धेरै लामो यात्रा हो यो। र यति लामो यात्रा हामी सँगै एउटै डुङ्गामा हिँडेका छौँ। त्यो डुङ्गामा धेरैचोटि प्वालहरू पनि पार्ने कोसिस गरेका छन् मानिसहरूले र त्यसमा त्यो डुङ्गाभित्र परेको पानीलाई हामी दुवैजनाले अन्जुलीले उभाएर लगाएको कमिज फुकालेर त्यो कमिज त्यसमा डुबाएर निचोरेर फेरि पानीमै पनि फालेर हामीले त्यो डुङ्गालाई अगाडि बढाउँदै बढाउँदै खियाउँदै खियाउँदै लिएर आइपुग्यौँ। र आज म पनि मदन दाई सँगसँगै 69 वर्षको भएको छु।
र मेरो शरीर जन्मेको आज 61 वर्ष भयो, तर कर्म जन्मेको 69 वर्ष भयो। र म पनि यो मेरो कर्म जन्मेको दिनको लागि आफूले आफूलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। दाइको विषयमा सबैले, मैले भन्नुभन्दा सबैले भनिसक्नु भएको छ। र सबैभन्दा ठुलो गर्व लाग्नुपर्ने कुरा के भनेदेखि कुनै पनि चलचित्रका अरू पात्रहरू नायक हुनुहुन्छ अथवा नायिका हुनुहुन्छ अथवा खलनायक हुनुहुन्छ अथवा डाइरेक्टर हुनुहुन्छ, कसैको पनि सब सामूहिक रूपमा यसो गरेर जन्मेको दिनको लागि गौरवमय बनाइदिनको लागि कसैले पनि यसरी बर्थडेको आयोजना गरेको थाहा छैन। तर हामी हास्य व्यङ्ग्य क्षेत्रका कलाकारहरूको चाहिँ यो एउटा सामूहिक एकताबद्ध हो कि हामीलाई तपाईँहरूले जति रेस्पेक्ट दिनुभएको छ त्यो सबै फर्केर तपाईँहरूमा जान्छ। भोलि पर्सि तपाईँहरूले एउटा हामीलाई सम्मान गर्नुभएको होइन कि तपाईँहरूले आफैले आफैलाई सम्मान गर्नुभएको, किनभने यो सिक्छन् मान्छेले र यो तपाईँहरूका पुस्ताले तपाईँहरूलाई पछि यसरी नै मेरो विचारमा यस्तै किसिमको चाहिँ शुभकामना दिनुहुन्छ। र हास्य व्यङ्ग्य नेपालमा जुन बेलामा हामीले हास्य व्यङ्ग्य सुरु गऱ्यौँ त्यो बेलामा असाध्यै गाह्रो विषम परिस्थिति थियो, बोल्न डराउनु पर्थ्यो, बोलिसकेपछि रङ्गमञ्चमा कार्यक्रम देखाइसकेपछि भाग्नु पर्थ्यो, घरमा सुत्न मिल्दैन थियो, पुलिस आएर समातेर लैजान्थ्यो, कुनै शब्द बोल्नु पर्दाखेरि असाध्यै गाह्रो मानी मानिकन चाहिँ घुमाई घुमाइकन बोल्नु पर्थ्यो र त्यो घुमाई घुमाइकन बोलेको नै पछि गएर चाहिँ हास्य व्यङ्ग्यको एउटा मिठास बन्न पुग्यो। र यसरी हामीभन्दा अग्रज पुस्ताहरू पनि हुनुहुन्थ्यो पक्कै, हामीभन्दा अग्रज पुस्ताहरूले गर्नुभएको सङ्घर्ष आज हामीले राम्रोसँग देख्न पाएका छैनौँ। किनभनेदेखि हामी यस्तो युगमा जन्म्यौँ जुन युगमा हामी सँगसँगै रेडियो जन्मिसकेको थियो, त्यो रेडियोको युग पनि हामीले उपभोग गऱ्यौँ। हामीले रङ्गमञ्च हाम्रो सबैभन्दा ठुलो हाम्रो शक्ति हो, हाम्रो आमाको काख हो रङ्गमञ्च। हामी रङ्गमञ्चमा जन्मेका हौँ र त्यो रङ्गमञ्चलाई हामीले यसरी प्रयोग गऱ्यौँ कि र त्यो आमाको काखमा हामी यति लामो समयसम्म बस्न पायौँ। र त्यसपछि हाम्रै युगमा चाहिँ अडियो भिजुअल, अडियो क्यासेटको युग आयो, जुन बेलामा हामीले रङ्गमञ्चमा गरेको प्रस्तुतिहरूलाई अडियो क्यासेटमा रेकर्ड गरेर जब हामीले जनताहरू समक्ष चढाउन थाल्यौँ, त्यसपछि हामी यति उचाइमा पुग्यौँ कि नेपालमा हामी प्रत्येक नेपालीहरूको घरमा हामीले बोलेका, हामीले रङ्गमञ्चमा प्रस्तुत गरेको हास्य व्यङ्ग्यको चाहिँ क्यासेट घर घरमा पुग्थे। हामीलाई हाम्रो सुरुवातदेखि नै झन्डै मदन दाई र मेरो सहकार्य भएको केही वर्षपछि हामीले राजाराम पौडेलसँग पनि सहकार्य हाम्रो टिममा हामीले उहाँलाई आमन्त्रण गऱ्यौँ र अंशबन्डा भन्ने क्यासेट अर्को निस्क्यो र ती यमलोक, अंशबन्डा, रद्दी टोक्री, होस्टे होस्टे, यो कक फाइट, यी क्यासेटहरू, यो हामीले रङ्गमञ्चमा प्रस्तुत गरेको कुराहरूले हाम्रो इतिहास बनाइदियो। र त्यसपछि हामी सँगसँगै भिडियोको युग पनि सुरु भयो, नेपालमा टेलिभिजनको युग सुरु भयो। नेपालको टेलिभिजन युगको पनि हामीले सुरुमै हामीले प्रयोग गऱ्यौँ। 15 गते, लाल पूर्जा, चिरञ्जीवी, यी सिरियलहरूबाट हामीले टेलिभिजनको युगको पनि हामीले उपयोग गर्न थाल्यौँ। र पछिल्लो समय आइसकेपछि आज चाहिँ चलचित्रको युग पनि सुरु भएको छ। हुन त चलचित्रको युग भनेको नेपालमा 50 वर्ष अगाडिदेखि सुरु भइसकेको हो र त्यसमा हामीले जुन बेलामा अलिअलि काम एउटा एक सिन, दुई सिन, तिन सिन खेल्ने मौका पाएको थिएँ मैले, त्यसबाट मैले धेरै काम सिक्ने अवसर पाएको थिएँ। र आज हुँदाहुँदै चलचित्रको युगको पनि हामीले अलिकति उपभोग गर्न खोजिरहेको थियौँ। र सायद मदन दाई र मैले जति हास्य व्यङ्ग्यहरू प्रस्तुत गऱ्यौँ, टेलिफिल्महरू जति बनायौँ, त्यसको चाहिँ नि लाइब्रेरीको सिस्टम त्यति राम्रो छैन, किनकि नेपाल टेलिभिजनमा त्यो सर्टन टेम्परेचर मिलाएर त्यसलाई स्टोरेज गरेर राख्नुपर्ने हो। त्यो नहुँदाखेरि धेरैवटा क्यासेटहरूको चाहिँ स्क्र्याचहरू भइसकेको छ, फ्याल फ्याल भएर चाहिँ हेर्न नसक्ने बनिसकेका छन्। तर हामी एउटा यस्तो भाग्यमानी मान्छेले छौँ कि ती चिजलाई हामीले युट्युबमा लगेर संरक्षण गरेर राख्नु पायौँ। त्यो युट्युब भनेको हाम्रो मात्रै लाइब्रेरी होइन कि त्यो संसारकै लाइब्रेरी हुन पुग्यो। र जबसम्म सेटेलाइट रहिरहन्छ तबसम्म हामीले गरेको कार्यक्रमहरू, हामीले खिचेका कुराहरू त्यो सेटेलाइटमा रहिरहन्छ। र त्यो नभएको भएदेखि आज हामीलाई 5 वर्षको बच्चा, 10 वर्षको बच्चा, 15 वर्षको बच्चाले पनि हामीलाई जुन चिन्नुहुन्छ, उहाँहरूले हाम्रो प्रोग्राम भर्खर युट्युबमा हेरेर आएको भन्नुहुन्छ। यो युगको पनि हामीले सदुपयोग गऱ्यौँ र यो युगको सदुपयोग गर्ने बुद्धि हामी दुवैजनाको सहकार्यले गर्दाखेरि हो। र तपाईँहरू जस्तो हास्य व्यङ्ग्य क्षेत्रका जुन हामीलाई तपाईँहरूले अग्रज भन्नुहुन्छ, हामी तपाईँहरूलाई आफ्नै छोराछोरी, आफ्नै भाइ बहिनीको रूपमा तपाईँहरूलाई हामीले हेरेका छौँ। तपाईँहरूसँग केही पनि वैमनस्यता छैन। जति तपाईँहरूको प्रगति हुन्छ हामी त्यति तपाईँहरूको प्रगतिमा रमाउनु नै नेपाली हास्यव्यङ्ग्यको सबभन्दा ठुलो इज्जतको कुरा हो र यो इज्जतलाई हामीले कुनै पनि हालतमा तलमाथि हुन दिनु हुँदैन। र आज यत्रो ठुलो एकताबद्ध भयो, जो हास्यव्यङ्ग्य क्षेत्रका यत्रो ठुलो मानिसहरू आउनुभएको छ दाइलाई शुभकामना दिनुको लागि। दाइ सँगसँगै मैले पनि शुभकामना सँगसँगै प्राप्त गरेको छु र यो हामी यति भाग्यमानी रहेछौँ र सायद हामी जस्तो भाग्यमानी कलाकार नेपालको इतिहासमा अरू सायद बिरलै हुन्छन् जस्तो लाग्छ मलाई। र आज मदन दाईको जुन बर्थडे छ यसको विषयमा सरकारले बिदा दिए भए नि हुन्थ्यो क्या, दिए भए दाल भात तरकारी मारामार हुन्थ्यो आज। र यो बुद्धि पहिले आएन, एक हप्ता दुई हप्ता अगाडि सरकारसँग माग गऱ्यो क्या हो क्या हो दिन्छ कि न होइन। र त्यो कारणले गर्दाखेरि आज लिफ्ट बिग्रियो होइन, लिफ्ट बिगारिएको हो, किनकि मदन दाईले हिँडाउनको लागि हो होइन।
त्यो त मर्मत भनेपछि हिँडाउनै लागि
मदन दाईलाई हामीले यसरी नै हिँडाउनुपर्छ, जसरी हामीले चलचित्र दाल भात तरकारीको प्रचार प्रसारको सिलसिलामा हिँडायौँ, आज लिफ्ट बिगारेर हिँडायौँ। यसरी नै हामी सबै, मैले मात्रै होइन कि हामी सम्पूर्ण हास्यव्यङ्ग्य कलाकारहरूले हिँडाउनुपर्छ। र अब पछिल्लो समय आइसकेपछि आदरणीय भाउजूले मदन दाईलाई हास्यव्यङ्ग्यको क्षेत्रलाई जिम्मा लगाएर जानुभएको छ र यमनको श्रीमती भने पनि हुन्छ, आमा भने पनि हुन्छ, रिङ्कु जसले घर सम्हाल्छिन्। साँच्चीकै पछि श्रीमतीको अनुहार हेर्दाखेरि, श्रीमतीसँगको सेन्टिमेन्ट जोड्दाखेरि श्रीमती श्रीमती जस्तो पनि लाग्छ, श्रीमती आमा जस्तो पनि लाग्छ। आज श्रीमती मदन दाईको रिङ्कु मदन दाईको आमा हुनुहुन्छ, भाउजू भएर आउनुभएको छ र मदन दाईलाई केयर टेक गरिरहनु भएको छ र त्यो कारणले गर्दाखेरि उहाँको उत्साह उमङ्ग यति पनि घटेको छैन। शरीरभित्र आक्रमण गर्न खोजेको छ, तर त्यो शरीरभन्दा त्यो आक्रमणभन्दा मदन दाई धेरै, मदन दाईको आत्मबल बलियो छ। यत्रो ठुलो वज्रपात सहनु पर्यो, मैले पनि त्यत्रो वज्रपात सहेर आएको मान्छे हो। त्यसमाथि शारीरिक रूपमा उहाँलाई अलिकति अर्कै तरिकाले पनि दुःख दिरहेको छ र त्यो दुःखलाई पटक्कै एक थोपा पनि मदन दाईले दुःखलाई चाहिँ जितेर अगाडि बढाउनु भएको छ। त्यो सबै हास्यव्यङ्ग्य क्षेत्र कलाकारहरूले दिनुभएको यो साहस, उत्साह, उमङ्गहरूले हो। दाईको दीर्घ जीवनको कामना गर्दै म आजको यो समारोहमा दाईलाई फेरि मुरी मुरी बधाई, दीर्घ जीवन, सुस्वास्थ्यको कामना गर्छु। अघि यमनले यतापट्टिको गालामा चुप्पा गर्यो, यतातिर बाँकी छ होइन। म दाईलाई यसो गर्छु, कसैलाई गर्नु मन लाग्छ भने कान छ, नाक छ है, दाँतमै गरे पनि हुन्छ कसैले है। यो चाहिँ अरूको भाग छुट्याउँदै म बिदा हुन्छु। ह्याप्पी बर्थडे मदन दाई।
पर पिपल आज हामी जन्मदिन सेलिब्रेट गर्न लागिरहेका छौँ। हामी सबैको तर्फबाट, रेडियो अडियोको तर्फबाट, हास्यव्यङ्ग्य कला क्षेत्रका तर्फबाट र सिङ्गो कलाकारिता नै अनुगृहित रहेको सबैको तर्फबाट, नेपाली मिडिया, नेपाली पत्रकार जगत सबैको तर्फबाट सबैको आशाका केन्द्र व्यक्तित्व र हामी सबैको प्रेरणाको स्रोत आदरणीय हरिवंश आचार्यज्यूको यति वर्षसम्मको पार्टनर जोडी हामी सबैको आदरणीय व्यक्तित्व, हास्य व्यङ्ग्यको जन्मदाताको रूपमा पनि हामी हेर्ने गर्छौँ। हजुरबा मात्रै होइन, हामी सबैलाई अहिलेसम्म पनि डोर्याइरहनु व्यक्तित्व आदरणीय मदन कृष्ण श्रेष्ठज्यूलाई हामी सबैको तर्फबाट एकचोटि सुरुमै ह्याप्पी बर्थडे भन्न चाहन्छौँ। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you. जिन्दगीमा दाल भात तरकारीको लागि मात्रै सङ्घर्ष भन्दा पनि अरू धेरै इथिकल कुराहरूको लागि सङ्घर्ष, स्वतन्त्रताका लागि सङ्घर्ष, त्यसै गरी जनताहरूको खुसीका लागि सङ्घर्ष, परिवर्तनका लागि सङ्घर्ष, आवाजविहीनहरूको आवाज बोल्नका लागि सङ्घर्ष, धेरै हिसाबमा यो निरन्तरको सङ्घर्षशील व्यक्तित्व अहिले पनि यो दाइलाई जति हेऱ्यो आजभोलि झन् हँसिलो हँसिलो देख्दै आइरहेको छु म होइन।
सबभन्दा पहिले त हाम्रो आदरणीय मदनकृष्ण दाई ह्याप्पी बर्थडे हजुरलाई, हरदाई ह्याप्पी बर्थडे हजुरलाई र सम्पूर्ण हाँस्य जगतकै आज बर्थडे हो। म चाहिँ त्यसरी लिन्छु। यहाँ को आइरहेको छ, यहाँ जितु नेपालजी पुरै रातो भएर आउनुभएछ। कि राजाराम दाईले रातो लुगा लगाएको भनेर जितुले लगाइहाल्नुपर्छ त रातो लातो।
अहिले यहाँ ढोकभेट कार्यक्रम हुँदैछ। यो रेडियो सुनिरहनु हुने आदरणीय श्रोताहरूलाई पनि जानकारी दिउँ, जितु नेपाल मुन्द्रे दाईको हिजो एपिसोड एकदम राम्रो थियो। सबैभन्दा राम्रो मदन दाई हाम्रो। वान्स मोर त पैसा दिएको छैन कहाँ त्यो मिलेन, त्यो मिल्दैन होइन दाइ, हर्दा मिल्दैन है, मिलेन मिलेन त। अनि हर्दाई
होइन, अब दिदी आफै फेरि पार्श्व गायिका पनि हो।
Thank you so much मेरो भाइ, भाइ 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 सेम टु भाइ। र सबभन्दा ठुलो कुरा चाहिँ मदन दाई यसरी हामीसँग हुनुहुन्छ र हामी ऊर्जाशील भएर काम गरिरहेका छौँ। दाईको सुस्वास्थ्यको कामना गर्छु। फर्स्ट अफ अल दाईको एकदमै स्वास्थ्य राम्रो होस्। सबभन्दा ठुलो कुरो चाहिँ स्वास्थ्य रहेछ भनेर दाईले प्रत्येकचोटि भनिरहनु भएको छ बर्थडेमा, र म पनि त्यही नै फिल गरिरहेको छु कि नाम काम पैसा भन्ने कुरा चाहिँ क्षणिक रहेछ। सबभन्दा ठुलो कुरा चाहिँ स्वास्थ्य राम्रो भएपछि चाहिँ नाम सबै कुरा आउँछ, त्यो चाहिँ आउँदो रहेछ। र दाईलाई एकदम सुस्वास्थ्यको कामना, ह्याप्पी बर्थडे दाई। यसरी नै अविरल आफ्नो यात्रालाई अगाडि बढाइरहनु भएको छ अनि हामी पनि बढिरहेछौँ। रेडियो अडियो परिवारलाई एकदम धेरै धेरै धन्यवाद। हाँसे जगतको बर्थडे भएको हुनाले ह्याप्पी बर्थडे मेरो मदन दादा। Thank you, thank you so much.
अब दाइलाई त्यति धेरै सुस्वास्थ्य पनि दाइले हामीलाई बेला बेला चाहिँ त्यो बच्चाहरूले भन्छ नि उल्लु बनाए मजा आयो भन्दा रहेछन् त्यो कार्टुन हेर्ने बच्चाले। मदन दाईको पनि स्वास्थ्य अलिक बिग्रेको हो कि भन्ने लाग्यो होइन, फेरि फ्याटै एकदम तन्दुरुस्त। फेरि हामी सबैलाई दाइले बेला बेला उल्लु बनाइराख्नु भएको छ। अब दाइ स्वर्गद्वारी पुगेर आइसक्नु भएको छ, रेडियो अडियोको यति माथि 9 तला पनि दाइ हिँड्न कुनै समस्या छैन। अब दिपा दिदी हामी स्वाँ भइयो, हरिवंश दाइ स्वाँ हुनुभयो, मदन दाइलाई खास टेन्सनै भएन किनभने लिफ्टमा आउनुभयो। तर लिफ्ट नभए पनि दाइ हिँडेर आउँछु भन्ने कुरामा आँटिलै हुनुहुन्छ। दाइको यस्तो स्वास्थ्य पनि सधैँभरि रहिरहोस्, रहिरहने नै छ। हिँडेरै आउनुभयो।
मदन दाईको जन्मदिन भनेसँगै अब हरि दाईको पनि सँगै हो जस्तो लाग्छ। हामी सानैदेखि रेडियोमा सुनेदेखि टेलिभिजनमा हेर्दै उहाँहरूको पाइला पछ्याउँदै आएको र कतिपटक चाहिँ म विशेष गरी स्क्रिप्टहरू लेख्ने क्रममा कहिलेकाहीँ त्यहाँ हाँस्ने कुराहरू नफुर्दाखेरि एकछिन कापी कलम थन्काउँदाखेरि कहाँ हराएँ म, के आएन के भनेपछि अनि म फेरि उहाँहरूका सिर्जनाहरू हेर्ने गर्छु। उहाँहरूका प्रहसनहरू, विशेष गरी प्रहसनहरू चाहिँ एउटा हाम्रो लागि विश्वविद्यालयको ठुलो किताब डिक्सनरी जस्तो नै छ त्यो। त्यसलाई चाहिँ म पटक पटक हेर्ने गर्छु। यो पन्चलाई यसरी मिलाइएको रहेछ, यहाँ यो भनेको भएर यहाँ हाँसेँ, यहाँ यस्तो नभने भए हाँस्दैन थिएँ होला भनेर एउटा पढ्ने किताबको रूपमा त्यो छ। त्यो हाम्रो लागि विश्वविद्यालयको पुस्तक जस्तै छ, हाम्रो लागि मात्रै होइन, मेरो विचारमा ज्ञात अज्ञात सहित भने जस्तै ज्ञात अज्ञात अब आउने हास्य कलाकारहरू जे जति छन्, नयाँ आउने ज्ञात अज्ञात हास्य कलाकारहरू सबैको लागि त्यो एउटा विश्वविद्यालयको ठुलो किताब भएर रहेको छ त्यहाँनिर। र अब त्यो यही कुरा सधैँ हरेक वर्ष भनेर कति शुभकामना दिनु भनेर मैले एउटा सानो 3 लाइन जतिको कविता पनि यहाँ लेखेको छु। यो कविता चाहिँ यो आफ्नो अक्षर आफै बुझ्दिनँ फेरि। मुस्कानको खेती गरी बित्यो जीवन सारा।
वाह वाह वाह
वाह वाह नभने त बाँकी भन्दै भन्दिनँ अनि। मुस्कानको खेती गरी बित्यो जीवन सारा, त्यसै
वाह वाह।
एक लाइनमै दुईपल्ट।
अब फेरि सुरुकै भन्नुपर्ने भयो नि। मुस्कानको
वाह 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 वाह
पछाडिको मात्रै भन्छु, बित्यो जीवन सारा,
वाह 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 वाह
त्यसैले त बनिरहे यो जगतका प्यारा।
वाह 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 वाह।
अब भित्र मनदेखि वा भनौँ है, चित्त बुझेको ठाउँमा चाहिँ।
यो त आहा नै हो भाइ।
कुखुरालाई बोलाएको त वाह वाह भन्ने।
वाह वाह वाह,
चट्याङ हुरी बज्रिरहे यिनका थाप्लामाथि।
अब दाइ सुरुदेखि सिरियसली फेरि।
सिरियसली ल अब एकदमै।
सुरुदेखि हो
ल अब
मुस्कानको खेती गरी बित्यो जीवन सारा, त्यसैले त बनिरहे यो जगतका प्यारा। चट्याङ हुरी बज्रिरहे यिनका थाप्लामाथि, भित्र पीडा लुकाएर देखिरहे जाति। विषम परिस्थितिमै नि भइरहने व्यस्त, जन्मदिनको शुभकामना Madan Krishna Shrestha.
वाह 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 वाह।
Thank you very much, thank you very much.
Thank you very much माग्ने बुढा र माग्ने कवि माग्ने बुढा, जय दाल भात तरकारी कवि माग्ने बुढालाई धन्यवाद।
जय दाल भात तरकारी।
तपाईँको आज 68औँ होला सायद, कि 69औँ वर्ष हो, 69औँ। किनभने मलाई थाहा छ मभन्दा 6 वर्ष मात्रै जेठो हुनुहुन्छ, 7 वर्ष जेठो हुनुहुन्छ।
आफ्नै कन्फ्युजन हुँदा।
यो साल फेरिएको अलिकति कन्फ्युज भएँ कि। अनि आज मन्दाईको 69औँ वर्ष जन्मोत्सव, अनि मन्दाईको जन्मोत्सव हुनु र हरिवंशको जन्मोत्सव हुनु उस्तै हो, धेरैजनाले भनिसक्नुभयो। महिनाको फरक, दुईजनाको हरेक वर्ष जन्मोत्सव आउँछ। खालि महिनाको मात्रै, हरिको कार्तिकमा हो, मन्दाईको वैशाखमा। मैले आज बिहान मात्रै मदन दाईको एउटा नयाँ रेकर्ड भएको गीत सुने, रानी खोला के भन्ने एउटा शक्ति बल्लभजीको म्युजिकमा तपाईँले भर्खर आज नयाँ गीत सुनेको हेरेँ मैले युट्युबमा। कति मिठो गीत छ हो दाइ तपाईँको, यो बेलामा पनि मिठो स्वर, विदाउट म्युजिक गर्दा चाहिँ कता कता दब्दो खोजे जस्तो त्यो तपाईँले भन्नुभएको छ, तर अझसम्म पनि त्यो गला, त्यो मिठास, यस्तो मिठो गीत चयन गर्नुभएको छ, त्यसको लागि बधाई पनि दाइ। बर्थडेको उपलक्ष्यमा तपाईँलाई त्यो गीतको पनि बधाई छ। धेरै के भनौँ, सुस्वास्थ्य रहोस्, तपाईँको मार्गनिर्देशनमा हामीले अझ नयाँ नयाँ पाइलाहरू चाल्दै जाउँ। तपाईँहरू भनेको हामी सम्पूर्ण हास्य क्षेत्र हास्य व्यङ्ग्यका कलाकारहरूको पथ प्रदर्शक, मार्गनिर्देशक महजोडी नै यो जुगौँ जुग कायम रहोस् दाइ, मेरो अग्रिम शुभकामना। Thank you.
जय दाल भात तरकारी। सर्भिस चेन्ज भन्नेमा लागिराख्नु भएको छ राजाराम दाई दाल भात तरकारीमा होइन, रेफ्रीको भूमिकामा सर्भिस चेन्ज। सिटी पनि बज्छ क्यारे दाई, झ्यालबाट भित्र छिर्ने।
खोलावारी खोला पारी पिपलु र बर, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर, वर वर। खैती।